कृषि कहिल्यै पनि एक्लैले गर्न नसकिने रहेछ। एका दिनमा हामीले हेर्ने हो भने कृषि भनेको यो राज्य र किसानको दायित्व हुन्छ। राज्यले अलि अनुदान दिनुपर्छ र किसानले उत्पादन गरिहाल्छ, उत्पादन गरेपछि बजार पाइहाल्छ भन्ने जुन एउटा हाम्रो सोचाइ बन्यो र अहिले राज्यले पनि थुप्रो लगानी गर्यो कृषिमा। यहाँले हेर्नुहुन्छ, अनुदानको हेर्नुहुन्छ भने खरबौँ रुपियाँ कृषिमा चाहिँ लगानी राज्यको भएको चाहिँ छ। किसानहरू हामी सोध्ने हो भने, इन्डिभिजुअली सोध्ने हो भने चाहिँ धेरै किसानहरू सन्तुष्ट हुनुहुन्न, किनकि उहाँहरूका चाहिँ थुप्रै समस्याहरू चाहिँ छन्। त्यसले गर्दा चाहिँ आज हामीले राखेको के छ भने मूल्य श्रृङ्खला। यो मूल्य श्रृङ्खला भनेको बुझ्नुपर्छ, जबसम्म हामीले उत्पादनदेखि बजारसम्मका संस्थाका संरचना बनाउँदैनौँ, जबसम्म हामीले कुनै पनि कृषिका कुनै पनि उत्पादनलाई चाहिँ भ्यालु एडिसन गर्न सक्दैनौँ, तबसम्म किसानले पनि सही मूल्य पाउँदैन र उपभोक्ताले पनि गुणस्तरीय उत्पादन पाउन सक्दैन। त्यसकारण त्यही सन्दर्भमा मुक्तिनाथ कृषि कम्पनीले काम गरिरहँदाखेरि यसमा राज्यको भूमिका उत्तिकै छ। किसानहरू पनि एकदमै इमान्दार पूर्वक रहेर यो इन्डिभिजुअल चाहिँ काम गरेर हुँदैन, यसलाई चाहिँ एकदम सामूहिक तरिकाले चाहिँ काम गर्नुपर्छ र त्यसमा सबैभन्दा ठुलो चाहिँ भूमिका चाहिँ निजी क्षेत्रको हुनुपर्छ। जबसम्म यो उत्पादनदेखि बजारसम्मका संरचनाहरूको व्यवस्थापकीय काम, पुँजी लगानी गर्ने काम, बजारको ग्यारेन्टी गर्ने काम चाहिँ निजी क्षेत्र प्रवेश गर्दैन, तबसम्म हामीले कृषिबाट चाहिँ ठुलो उपलब्धि हासिल गर्न सक्दैनौँ भन्ने हाम्रो चाहिँ एउटा सोच बनिरहेको सन्दर्भमा अहिले हामीले के बुझ्यो, यो आजको यो पहिलो पनि हो हाम्रो कार्यक्रम मुक्तिनाथ कृषि कम्पनीको यो सम्बन्धी। अहिले नेपाल सरकारले 21 ठाउँमा चाहिँ सुपर जोनहरू स्थापना गरेको चाहिँ छ। कहीँ तरकारीको चाहिँ छ, कहीँ फलफुलको चाहिँ छ, कहीँ पशुपालनको चाहिँ छ, कहीँ खाद्यान्नको चाहिँ छ। त्यो अन्तर्गत स्याङ्जा जिल्लालाई चाहिँ सुपर जोन भनेर चाहिँ सुन्तलाको चाहिँ सुपर जोन भनेर नेपाल सरकारले यसलाई चाहिँ के अरे परियोजना निर्माण गरिसकेको चाहिँ छ। हाम्रो यहाँ कार्यालय पनि स्थापना भएको चाहिँ छ र अहिले सुन्तलालाई मलाई लाग्छ 2-3 वर्ष अगाडि एउटा राष्ट्रिय फलको रूपमा पनि यसलाई चाहिँ सरकारले घोषणा गरिसकेको हुनाले अब हामीले यो वर्षको चाहिँ प्रारम्भिक दिनबाट नै यी सुपर जोनहरूमा गएर त्यहाँको चाहिँ स्थानीय परियोजनाको प्रमुखको चाहिँ सहकार्यमा हामी त्यहाँका चाहिँ किसानहरूसँग चाहिँ बसेर अब हामीले साँच्चै नै यो सुपर जोन अथवा हाम्रो यो उत्पादन र उत्पादकहरू कसरी वृद्धि गर्न सकिन्छ, यसमा के के कुराहरूको ग्याप छ भन्ने सन्दर्भमा चाहिँ हामी एउटा अन्तर्क्रिया गर्नुपर्छ। त्यसको लागि चाहिँ स्याङ्जाबाट सुरु गर्नुपर्छ भनेर एकदम छोटो पिरियडमा हामीले उहाँसँग समन्वय गरौँ। उहाँले समय पनि दिनुभयो र सबै साथीहरू आउनुभयो। म यहाँहरूप्रति नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। थुप्रै ब्याङ्कहरू चाहिँ छन्, खास गरी तपाईँहरूले कर्जा लिने क्रममा त जुन ब्याङ्कले तपाईँले चाहिँ सजिलै चाहिँ तपाईँले भनेका शर्तमा कर्जा प्रवाह गर्छ त्यही ब्याङ्कसँग कारोबार गर्ने हो। तर त्यही पनि यो ब्याङ्कले लगानी गरेको भएर आज मुक्तिनाथ विकास ब्याङ्क पनि आएको चाहिँ छ। हामीले इन्सुरेन्स कम्पनीलाई पनि ल्याउन खोजेका चाहिँ थियौँ, तर उहाँहरूको चाहिँ समय अभावको कारणले आउनु भएन। अब हामीले यसमा चाहिँ स्थानीय सरकार, सङ्घीय सरकारको चाहिँ प्रतिनिधि, स्थानीय किसान साथीहरू र निजी क्षेत्र मुक्तिनाथ कृषि कम्पनी जस्ता थुप्रै कम्पनीहरू जसले चाहिँ इनपुटहरू चाहिँ दिन सक्छ, टेक्नोलोजीहरू दिन सक्छ, त्यसै ब्याङ्क तथा वित्तीय संस्थाहरू र यहाँको उत्पादनको बाइब्याक ग्यारेन्टी गर्ने चाहिँ कम्पनीहरू र बिमा कम्पनीहरूको चाहिँ साझा एउटा चाहिँ संयन्त्र बनाएर चाहिँ एउटा इकोसिस्टम निर्माण गर्न सकियो भने हामीले चाहिँ स्याङ्जामा चाहिँ सुन्तलालाई यो राष्ट्रिय मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा लान सकिन्छ। जुन गाउँमा बाँझो रहेका जग्गाहरूमा हामीले चाहिँ भोलिका दिनमा चाहिँ एकदम ठुलो हरियाली ल्याउन सकिन्छ र तपाईँहरूलाई कतिलाई यहाँ थाहा छ कि छैन, अहिले जलवायु परिवर्तनले गर्दा चाहिँ अहिले संसार चाहिँ धेरै आक्रान्त छ। खास गरी युरोपियन देशहरूले अहिले यो जुन हाम्रो कार्बन चाहिँ उत्सर्जन चाहिँ बढ्दै गएको चाहिँ छ, हरित ग्यास बढ्दै गएको चाहिँ छ, त्यसले गर्दा चाहिँ हाम्रो माटोको उर्वर क्षमता पनि घट्दै गएको चाहिँ छ, हाम्रो पानीका मुहानहरू सुक्दै गएको अवस्था चाहिँ छ र भोलिको चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ फुड सेक्युरिटी हुनसक्छ भनेर चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ देखिरहेको सन्दर्भमा हामीले अब सुन्तलालाई हामीले चाहिँ यो नगदे बालीको रूपमा नभइकन भोलि यसलाई चाहिँ कार्बन क्रेडिटसँग पनि जोड्न सकिन्छ भनेर हामीले मुक्तिनाथ कृषि कम्पनीले गत 3 वर्षदेखि काम गरिरहेको सन्दर्भमा अब केही दिनमा नै तपाईँहरूले चाहिँ यो सङ्घीय सरकारले यो कार्बन व्यापार सम्बन्धी चाहिँ विनियमहरू चाहिँ पास गर्दै चाहिँ छ। त्यो पास भयो भने भोलि हामीले तपाईँहरूले यो स्याङ्जामा चाहिँ हामीले थुप्रै कार्बन व्यापारबाट पनि हामी आम्दानी गर्न सकिन्छ। हामीले उत्पादन गरेको चाहिँ फलबाट आम्दानी त भइ नै हाल्छ। त्यस सन्दर्भमा अब धेरै कुराहरू मैले यहाँ केही कुराहरू मैले प्रेजेन्टेसनबाट नै अहिले आउँछ। फेरि म टेक्निकल व्यक्ति पनि नभएको हुनाले हामीसँग हाम्रो यहाँ हाकिम पनि टेक्निकल कुराहरू उहाँले गर्नुहुन्छ। तपाईँहरू आफै पनि आजको यत्रो समयसम्म काम गर्नुभएको चाहिँ छ, यसका चाहिँ समस्याहरू, चुनौतीहरू के के छन् भन्ने कुरा तपाईँहरूलाई मलाई भन्दा धेरै बढी थाहा तपाईँहरूलाई चाहिँ छ। हाम्रो मुक्तिनाथ कृषि कम्पनीबाट पनि टेक्निकल स्टाफहरू आउनुभएको चाहिँ छ र मैले अहिले यहाँहरूलाई एकदमै यो आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।